युट्युबमा हाल्छु म, हेर्नु है। हाम्रो जय सर है हजुर।
5 बजे पनि ढिलै होला नि होइन, पोखराबाट आउँदाखेरि।
पोखराबाट आउने खाली नै छ सर।
खाने हो। भाइलाई हो यो, तिमीलाई होइन। चाहिँ म तिमीलाई ल्याइदिनँ ल। भइसकेको छु। दाइ भाउजूलाई कुरेको, खै कति बेला आउँछन्। छुट्टैमा बसेको छु यस्तरी। पुरै सुनसान छ बजार, यहाँको बजारहरू पनि पुरै सबै पसल खाली खाली नै छन्। आज चाहिँ हिजो अस्ति व्यापार गरेर अनि मरिन र हाम्रो त व्यापार हुँदैन। अब यस्तै छ गाइस, गइन्छ घर। छोरीले कुरेर बसेछ, आमा बाले कुरेर बसेका छन्। कति कमाउनु भयो भन्नु त?
छैन कि, कमाएन।
ढाँट्ने यसरी मान्छेलाई चोका जसलाई देख्यो त्यसैलाई भान्जा भान्जी भने व्यापार गरेछ अनि त्यहाँदेखि कमाएन भन्नु।
भिडियो बनाएको होइन। नगर त्यहाँ। नहाल है फेरि टिकटकमा फेरि त्यहाँ।
भिडियो बनाएको थिएन मैले। फ्रीमा बाँडेको भए नि मिठो रहेछ यताउता होइन।
नयाँ मोडल भयो। नयाँ मोडल।
कमाउनु भयो मामा भन्नु न आज।
छैन क्या, भर्खरै आएको।
भर्खर आएको? कति टिप लिनुभयो?
बल्ल 100 रुपियाँ।
एक टिप मात्रै? ए जानु घर दसैँमा पनि के नि।
अब मान्छे छुट्या हुन्छन् कोही अब।
ठ्याक्कै 3 बजेर 40 मिनट जाँदा म यहाँ आइपुगेको थिएँ। अहिले ठ्याक्कै 5 बज्यो। दाइ भाउजू आएनन्, म यहाँ कुर्या कुरै भएँ यत्रो बेर। यही यो रुख मेरो साथी भयो। एउटा मामा भेटिनु भएको थियो, मामा पनि जानुभयो। म यहाँ यसरी बस्दैछु, अब आयौँ भन्छन्, कति बेला आउनु। कुर्या कुरी भएँ म यो पृथ्वी चोकमा। मान्छेहरू 50वटा इनड्राइभले जाने हो भान्जी, जाने हो भने। मामाहरू यति धेरै भेट भइसक्यो, तर मेरो दाइ भाउजू आएनन्। म यसरी कुर्दैछु चोका। यो पसलमा मैले तिनवटा लुगा बेचेको देखेँ। उता पसलमा त्यहाँ अझ ट्राई गरेछन्, दुईजनाले किने। आज पनि व्यापार छ पोखरामा। यस्तो छ, जता गयो त्यतै व्यापारीलाई व्यापार हेर्न मन लाग्छ। यस्तै छ ल। अब हामी तिनीहरू आएपछि हुन्छ। को अरे यो? यो को अरे? बेबी हो? मेरो भाइ हो? मेरो बाबु हो? मेरो बाबु। हजुर भन। I love you मेरो बाबु। I love you too भनिदेऊ न। चुप्पा गइदेऊ फेरि एकचोटि फेरि। मैले अब म दिदीलाई पनि गर्छु है। हस्। यो मेरो को हो थाहा छ तिमीलाई? यो को हो थाहा छ? को हो यो? मेरो के मेरो?
होइन, होइन, तपाईँहरू
मेरो त बहिनी हो नि।
को हो? ल, त्यही बस्नु न, आइसक्यो।
बहिनी हो।
तिमी चाहिँ को हो त?
मेरो त भाइ हो, होइन?
तिमीलाई के भयो यस्तो? के भएको छ
के भएको छ अरे तिमीलाई? तिमीलाई के भएको छ भनिदेऊ त। भनिदेऊ न त। बोल्न मन छैन? छैन बोल्न मन? म युट्युबमा हाल्दैछु, तिमी ठुली भएर हेर है। हस्। तिमी अनि आमा बाबा।
ढोक गर्छु भनेको होइन ल, हिँड पहिला ढोक गर्न जाऊँ।
यसको ज्यान त तात्या खै।
ज्वरो आएको छ त्यसलाई, सन्चै छैन।
म यससँग आउने होइन।
हेलो।
ढोक गर ल, ठुलबालाई ढोक गर।
मलाई खै त मलाई गरेको।
यस्तो यस्तो नि यस्तो खै त।
ल आऊ, आमालाई ढोक गर्न जाऊँ, आऊ।
आमा जाम आऊ।
आमालाई ढोक गर्न जाऊँ।
यतै आउनु।
उतै जाने नि।
आऊ ल जाम।
ल जाऊँ। ल ल ल ल ल ल ढोक गर आमालाई।
हेलो। तातै छ नि छोरी, छोरी त ज्वरो आएछ तिमीलाई, ज्वरो आएछ। पानी खाने आई हेर्ने, अँध्यारोमा आई हेर्छौ।
पहिला ल आमालाई ढोक गरेँ भन न त।
ढोकले भने न आमालाई।
भाग्यमानी भए।
ल अब बालाई।
बालाई।
ल यता आऊ बालाई, ऊ बालाई।
अनि
यता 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 बालाई ल।
ढोकै।
भाग्यमानी त्यो धेरै यो पढेर ज्ञानी हुने मेरो बाबु है नि त। ल।
आई हेर्ने।
तिमीले बाबालाई र मम्मीलाई छोडेर आइक्या हौ।
के हो जर जर?
एक महिना भयो।
ओइ केटा, त मेरो गधा होस् कि त मेरो बदा होस्, यता हेर, यता हेर, तैँले मलाई हानिस्,
ढुक्कै लागेको नि।
ए तैँले मलाई हानिस्, यहाँ बसेर खेल। ए मेरो गधा,
बदा हो, बदा।
ए मेरो गधा,
बदा हो।
ए मेरो गधे, ए
बदा हो। भदे हो क्या म, भदे हो।
मेरो बदा, I love you. यता हेर्न, टाउको मात्र देखियो।
अनि यसरी खेल्नु
हुँदैन। ए सरी, के हुँदैछ यहाँ खै हेरौँ त।
यहाँ हेना आर्ट भइरहेछ, हेना आर्ट।
वाह कस्तो राम्रो।
दिदी यस्तो माथि माथिमा लगाइदिन्छु नि।
सबैले तपाईँले चोखै राखेको
वा, यो चाहिँ राम्रो देख्यो बेबीलाई।
यता हेर त
ठिक्क पनि भएछ।
कस्तो राम्रो देखियो ल।
खानै खाएका अन्त अब के थियो त?
हो।
के बोल्ने र म?
बोल्दैन बोल, बोल्दैन हौ भनेको ठ्याक्कै बोलेको। मम्मी मम्मी
खोलिरहेको छु है, खोलिरहेको है भिडियो।
के बाबा भिडियो खिच्दैछौ? सेल पकाउने हो अब, त्यस्तरी होइन ठाडेर नै खिच। सेल पकाउन आउँछ तिमीलाई?
आउँछ।
अँ
यही राख्छु न त्यो मकैको।
राखिसकेँ मैले भयो। मम्मी कराई कहाँ छ त?
आमा
कुन कराईमा पकाउने हो नजर न,
सानो कराईमा चाहिँ
कहाँ छ सानो कराई?
माटी कराई
दिनु त मलाई,
चौका यता राख, त्यही भन्छ।
पज गर न।
आले मैले भाइ दाइले त खानु, अरू कसले खाने?
तपाईँले खानुभयो?
खाएँ मैले पनि खाना भयो।
न तेल ल्याउनु मलाई, अब
खानु
हजुर
पकाइहाल्छु।
जाऊ त्यो फेरि उसको म हामी तिमी सुतिएखामा पोकामा तेल छ, त्यही पोका तेल
पोकामा तेल छ, जाऊ कोठामा।
म बाहिर भ्यू पनि गराउँछु।
टेबलमा छ है।
हस्।
के हो फेरि यो भिडियो? ए बाउ छोरा तास खेल्ने?
ल स्वामी
भएन भाउजूलाई बिस्तारै गाह्रो भयो।
खिचेर राखेँ, खिचिरहेको थिएँ ल
भाउजूलाई धेरै काम धेरै भयो कि एकछिन तिमी पकाऊ, पछि भाउजू पकाएको, भाउजू पकाएर केही हुन्न, बाबुहरू केही यो
खै ल्याउनु त चक्कु
खाइदिउँ।
भिडियो खिचेको
आमा
यस्तो कहाँ
आमा
कहाँ मटै कहाँ?
तलतिर के यता
एक कुरा म सेलरोटी दिएन हौ।
ल भयो, त्यो यता त्यो खसेको तल
बाहिरको चुलो बनाइदिनु माथि बुवाले बाहिर बनाएर सजिलो थिएन भने
भयो बाबु दादी दिदी मान्छे यहीँ छन् कि बाहिर यहीँ ठिक छ, केही दुःख हुँदैन यहाँ,
गर्मी हुन्छ भन्ने अर्थ त्यो हो।
केही धुवा हुँदैन।
पिठो कहाँ राखेको छ अरे? अब मुस्रो पिठो कहाँ राखेको छ?
मुसिया पिठो के
खै ए पाला अब
पाला पाला दाउरा जोरो मजाले रनक्क पर्छ।
यो पुस्नु पर्यो पाला, बन्द गर न एकछिन।
पुछ्नु त आमा।
कति मजाले बोल्यो अब।
पिठो अलिक थोरै त ढिलो भएछ तर राम्रो आउने भयो रोटी। हेर्नुहोस् त यो 2-3 घन्टा भिजाएपछि त पिठो त कति मजाले फुल्ने फुल्ने है। केही नहालेको पिठो पनि यति राम्रो भयो। जे कुरा पनि के भयो आमा भन्न पाइएको छ र, मजा छ आमा। आगोले पोलेर म थाकेर मेरो भाउजूले पकाउनु थाल्यो सेलरोटी। आजका सेल चाहिँ फेरि यस्तो राम्रा भएका छन् है, हेर्दै खाम खाम जस्ता छन् है नि त भाउजू। म आगोले पोलेर मरेर यसरी पकाउँदैछिन् डार्लिङले रोटी। कस्तो राम्रो रोटी भएका छन् आज चाहिँ। किनभने त्यो पानी डुबिरहेको यत्तिकै नै हुन्छ त। अनि
त्यो हातमा लाग्छ कि मलाई भय लाग्छ हातमा लगायो भने। हातमा लगायो भने प्याट्ट त्यो उसो हुन्छ क्या।
मलाई चाहिँ फेरि पिठोको माया लाग्छ अनि म त्यस्तो गर्दिनँ। त्यहाँ धुँदा त पिठो खेर जान्छ नि त। यो कालीगण्डकी अस्पताल आइपुगेँ म चाहिँ। हाम्रो कान्छीलाई सन्चो नभएर कान्छी सुत्या सुते भएर दसैँ पनि त्यस्तो साह्रो रमाइलो गर्न पनि पाएको छैन। यहाँ चाहिँ म फर्स्ट टाइम आएको है। मजाको ठाउँ रहेछ। माथिबाट कच्ची रोड रहेछ। यो बिल्डिङ बन्दै गरेको सायद कालीगण्डकी हस्पिटलै होला। यता चाहिँ कस्तो राम्रो देखिएको यो फाँट। कस्तो भिडियो खिच्दै पनि टिकटक बनाउनु हुन्थ्यो, के गर्ने अब ढिला भइसक्यो। कान्छीमा सुत्या सुते हुन्छ, भागिहाल्छु। किनहरू फोनै नउठाउने? म यहाँ कान्छीलाई सन्चो भएन भनेर औषध लिन आएको थिएँ कि मिर्मी, अनि अब फर्किन लागेको। यस्तो फोन उठायो बोलेर जानुहुन्थ्यो। ल फ्री भएर फोन गर्नु, म त्यहाँबाट म उठाउँछु। मिठो मिठो बोलाऊ ल, म भिडियो रेकर्ड गर्दैछु।
कोडिया त मैले के पिस दिएको मैले हो। अनि मान्छे हेरेर दिन पर्दैन त। सबभन्दा सानो मान्छेलाई सबभन्दा ठुलो हड्डी दिने हो।
हड्डी दियो खान्छ भने खान्छु भने त
मामु फुपूले हड्डी दिएछ हड्डी।
तैँले फेरि कति चुसिआस् त नि।
यो पनि त फेरि उयो हो नि, एउटा मासुको चाना दियो भने दिनभरि
पाकेर पाकेको
अफिस डे,
भोग्ने। उता हेर अरे फुपूलाई हेर अरे कि मोबाइलमा हेलो भनिदेऊ त, भिडियो बनाएको हो के।
अफिस डे न, हामी यो युट्युबमा राख्नुपर्छ। हेलो भन, हेलो भन त। कस्तो हुन्न हो?
धुवाएको होस् यो।
भएको हुन्छ कि
गर्छु गर्छु मैले।
हालिदिनु न त्यो, त्यसो भए
है धुवाएको है ब्याग तपाईँले सोध्नु
नराम्रो डढेर
तँ नगर भएर हुन्छ।
यो थप्नुपर्छ।
नमस्ते गर मलाई एकचोटि, एकचोटि नमस्ते गर।
नमस्ते पनि हुन्न
ढोग मलाई त्यसो भए, चुप्पा गर त्यसो भए। तँ कति छुच्चो भइस्, तँ कति मातिस्।
यति माथि भन न।
भान्जी, त्यहाँ नबस।
सक्दिनँ कि तिमीसँग
भाइ
के चल्दैछ यहाँ?
बसाइ जलिरहेको बसाइ।
ओ यहाँ हेर त, के गरेको? तँलाई कसले त्यहाँ जान भनेको थियो र?
को चाहिँ छड माया भन नि त, म झर्छु के भन न,
75को बुढी
मायाको बुइ जाऊ,
छड त भन न,
मायाको बुइ जाऊ त,
छोडिन छोड त छोड्दिन।
बुइ जाऊ न मायाको।
दिदी छोड्नुहोस् भन त, दिदी छोड्नुहोस् भन।
अब माया छड त भन न।
ल ल ल ल पठाइदिन्छ ल।
तिमीले
मासु
भुटन पकाए हुन्छ आजलाई, त्यो मासु पकाउनै पर्ने हो।
मासु खायो मासु। ए मासु खाने?
कहाँ मासु खाएका
मम्मी मासु खाने? दिदी मासु खाने?
तातो खाने भने म सबै सेलाइसकेँ।
कति खाने हो मासु?
ए मैले खाँदैको। म मासु छोड्दैन।
बिरामीहरू पकाउनु।
छोरो
हँसिया
यो काम हो
बाबु लाइटै बालेर भने नाच त ल।
मुनि नुनु गरेछ,
हजुरले के सोध्नुभयो मलाई?
करा छैन मुनि, अहिले नुनु गरेछ, भित्र करा रहेछ।
यो के हो छ यो? यो कसको घर हो?
मायाको।
ए माया घर हो?
मेरो घर त यहाँ हो के, मेरो घर त्यो होइन। माया
बन्द गर न।
तिम्रो घर खै?
यो यसको
दादा
बुढा अघि त्यही उठेर माथि हेरेर मामु यो कसको घर हो रे?
मासु कस्तो छ? मासु के छ?
मासु
मासु खाने हो गाइस। मामा के छ तपाईँको?
आइपुग्नु।
आमा
नमस्ते।
नमस्कार।
तपाईँको के छ?
आऊ बाबु,
Who are you? I am a man.
आऊ भुटन खान आऊ।
मेरो हो।
यो आइको घर हो छोरा, ए म्याको घर हो।
दिनु न यो उता बिस्तारै।
सबैले नआयो खान्न अरे।
एक खानु न।
यो चाल्ना उतेको हो कि कराईमा उतेको होइन।
यहाँ त हेर्न मिल्दैन कि।
दाइहरू नआइपुगे बाबु।
तपाईँलाई मेरो
यहीँ भन्नु त पोहोर परार त यहाँ लाउनु भएको थिएन होइन टिका?
ठिकठाकै राम्रै आयो हौ।
बाबु त्यो कसको घर हो?
पुरो नखोल है वरदान। ऊ त्यो मोबाइल कस्तो बिज्यो अब।
ल बाबु।
पोहोर परार यहाँ टिका लगाएको थिएन होइन?
अहिले यो घर कलर गर्ने।
लिएर आऊ त।
त्यो दाइ सोध्दै हुनुहुन्थ्यो कि भर हिँड्दै आएको।
ओइ के भयो तँलाई?
हो र।
छ्या।
ए, के भयो?
छोइदियो अब तँले।
ए राजा हो, त्यस्ता कुराहरू कहाँको? म त तपाईँ त के अरे घाटोमा गयो।
यसको चाकमा आएको जुन्या यो हिँड्न नि सक्यो होइन।
ठुलो कसरी हिँड त? भनेपछि त भोलि नै हिँड्नु आँटेको भए त।
मोटी ढ्याक्सी। Cup lemon tea?
Yes.
Lemon tea? Lemon tea?
Yes.
Lemon tea? Yes.
ए माथला घर का? ए माथि काका कान्छा कान्छी तिमीहरू चिया खाने हौ कि होइनौ? लेमन टी खान्छन् कि खान्नन् तिनीहरूले सोध त।
लेमन टी खान्छ।
माथि काका कान्छा कान्छी भन। बा बा बाबा Lemon tea?
हजुर। Lemon tea, lemon tea.
Lemon tea पो हो त कहाँ लेमन टी हो त। बाबु के हो अरे?
Lemon tea.
Lemon tea भन्।
Lemon tea.
बाले के भन्नुभयो सुनि?
Lemon tea भन्नु।
लेमन टी भन्नुभयो।
Lemon tea.
फेरि भन्नु त बाबा।
Lemon tea.
ओइ
Lemon tea.
फुपाई भन न।
Lemon tea.
चिया लिग त ल नानी।
हाम्रो त घरमा सबभन्दा जेठो मान्छेले पनि काम गर्ने फेरि। चिया खाऊ बुढी भन्नु दाइ।
चिया खाऊ, चिया।
कालो चिया खाने हो आमा।
लेमन टी भन्नु दाइ, लेमन टी भन्नु।
फेरि कालो चियाले ग्यास्ट्रिक हुन्छ।
के हो रे यो?
म पनि थाकेँ अब।
दाइ बाको शब्दमा यो के हो रे?
Lemon tea.
यो के हो? म चाहिँ सौतापट्टिकी छोरी हुँ।
लेमन टी हो है।
दाइ मलाई हेर्न एउटी बहिनीलाई नि यस्तो जातिविधि हेपे दाजुभाइले जतिले म यसो हाँसे नजिक गए पनि उतापट्टि फर्केर कुरा काट्छन्।
ल चेस।
तिनवटा दाजुभाइ तँलाई किन चाहियो गधा?
लेमन टी खानु परेन भन नि।
अब चिया खाने हौ।
हामी चाहिँ अब अर्सा पकाउन लाग्दैछौँ। एकदम मस्त हावा चल्दैछ। कस्तो हुन्छ हाम्रो अर्सा अब हेर्दै जानुपर्छ। यस्तो हो के माया पिरिम भनेको। बुढाबुढी मिलेका छन्, पकाएको छन्। यसो केही चाहिँ आओस् न त।
भयो।
कस्तो रिचुअल हुन
डल्लो गर्नु पर्यो है।
बुढाबुढीले अर्सा पकाउने, सासूले चामल।
हामी कुरौटेले कुरा काट्ने।
भोलि नै छ भयो, अब टाइट हुन्छ।
छन् त मैले तल राख्छु।
अब त तल राखेर चलाउ त।
किन काट्दा निकालेर?
को को हो र त्यहाँ?
यहाँ हाल्यो नि। तातो हो कि? ए यहाँबाट हाले पनि हुन्छ नि यार, म पनि।
हामी सबै छौँ।
छैन के तातेको कति बर्खा बोले पुरै बिगारिदिने त।
म के आफ्नै यसरी बोलेको छु भन्दैमा दुलारा झडाएको।
होइन त्यो अघि नै।
थाहा छ। के खाइ के हौ तिमीले?
अहिले फर्काउने ल खानेले को को खाने हो भन है सबैले पहिला।
रमेश त्यत्तिकै बुढो हुने होइन क्या हो?
यो त भएन, निकाल्नु जान्दैन।
कसले कसले बनाएको बिगारिदिनु भयो दाइले। ए मैले बनाएको होइन त, त्यो ढङ्गसँग नभएको रहेछ। यसरी हो कि लपक्क यसरी हो कि।
हजुरआमा
यो फेरि बनाऊ। यो
यतातिर त राम्रा मात्रै पाइन्छन्, नराम्रा त त्यतै हो कि पाइने। नराम्रा त्यतै गोफेकतिर पाइया होला नि, गोफेकतिर पाइँदैन।
यता डढो के
पानी पर्यो,
फेरि पानी परेर भने फेरि ठुल्ठुला बनाएर हुन्छ
ठुल्ठुलो बनाऊँ है।
जस्तो बनाउनु त साह्रै ठ्याक्कै हेक्लाङतिरका जस्ता भयो।
होइन, यस्तै ठिक हुन्छ है।
पाल्पा के पाल्पा।
पानी परिसक्यो क्या।
व्रत नगर्नु।
ए
कति छिटो बनाएर दिएको नि फेरि तारा भन कि फेरि तपाईँले व्रत नबोल्नु के भनेर अहिले के तारा हाँसी हाँसी नभनेर।
हेक्लाङ पनि त पाल्पै हो नि त।
खाइया छैन।
ल
मान्छे आयो भने काम गर्छ, माइतीसँग बोल्नु पाए काम गर्नु नगर्ने गरिदिनु
यो सालका चस्मा त हुन्न है यो बनाउन।
यहाँ सबै भाइ बहिनी बसेर
यो हाल्नु नि त्यहाँ।
मर्चा पकाउँदैछन्।
खै त नानी लुलुक्क निस्किन्छ भने कि त त्यसमा
निस्केर के अरे नि हो ढङ्ग भएकाले निकालेपछि निस्किन्छ के
हुँदैन क्या, बन्दैन क्या।
नभने आफ्नो
कस्तो आइरहेछ त हाम्रो काम?
मैले हो के
अहिले ढङ्ग दिएर अनि राम्रो निकालेपछि
यताबाट पुरै खिच्न, हाम्रो ढाड मात्रै खिच्नु र।
देख्नु के।
भोटै छैन।
कसलाई
हे राम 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 हरे राम।
ल ल ल हालिहाल्यो।
दाईहरू आइसक्यो तानसेनबाट।
यसो
आमा आमा
अब तिमीहरूले कसरी केही नखानु होला, मासु पकाउनु परेन, अब भुटुन पकाइदिएँ।
दाइ यसलाई ल सुताइदिन्छ त्यहाँ।
दाईहरू आइसक्यो तानसेनबाट।
कहाँ सुताइदिने? भित्र यहीँ तल
यही खाता ढोका लगाइदिनु है बुच्चीको।
फेरि नबिगार्छ है यो, मैले यति राम्रो बनाउँछु भनेर।
ए हुन्छ, भोलि दुइटा हात गर्दा झन्
आफै आएछौ? कति शीतल रहेछ यार।
सुन्दै गर, कस्तो आइरहेछ, कस्तो लागिरहेछ त तिमीलाई?
ए म त मजा आउँदो रहेछ, खाना नि मिठो हुन्छ, पकाउनु पनि सजिलो हुन्छ।
भात
अघि दिउँसो औषधि खाएपछि अलिक कम भएको
कसलाई हो ज्वरो आएको दिउँसो? ज्वाइँलाई भन्नुहुन्छ त।
नानीलाई।
नानीलाई के नानीलाई
यो बाहिर आएको त आज त दसैँ लाएर फुस्किएछ जस्तो लाग्छ।
भित्र खाली गरिदिएकै थिएँ त,
15 मिनटमा खाली गर्दै गर्ने।
15 मिनट भनेर 2 घन्टा।
तिमीहरूले सुरु गर्दा खाली त थियो।
बाहिरका दशा छोड शीतल यस्तो छ, यता जानु परेको छैन।
खाली भएपछि पो सुरु गरौँ त।
मान्छेले नि त्यहाँ बाहिरै पकाउनु भएको।
यस्तो हावा पाउँछ हेरेर भित्र
मजा आहा त, आमासँग पनि बोल्न पाइया, सासूसँग पनि गराउन पाइया,
ए हावा पऱ्यो भने मलाई धुवा
यत्रोजना यस्तो गर्न कहाँ पाइन्छ
बुढालाई थर्काउन पाइया।
पऱ्यो क्या।
त्यसरी गऱ्यो भने तिमीलाई हामी ए अहिले भर्खर तिमीलाई यताका राम्रा मात्रै पाइन्छ र तिमीलाई माइतीलाई सुनाएको होइन, हामीलाई नराम्रो बनाउनु मन छ तिमीलाई।
ठुलो भएछ क्या यो।
हामी त राम्रा मान्छे हो कि नानी भन् त।
कम तर पनि हामीलाई
होइन, हामी त
हामीलाई कसले जित्ने?
हुन्छ खान्न, मलाई खाजा खानु मन छैन।
आउँछ बिस्तारै यार, कि हामी यहाँ उठाउँ
बिस्तारै नै गरेको छु कि यो पानी माथिबाट पानी आएर उछिटिएको यो
के यिनीहरूले के खान्न भने सङ्गीतले के खान्न भन्छ।
नो, तपाईँले वात्तै हालेको हो, हामीले आँखाले पुरै चस्मा लाएर हेरे हामी।
भोक लागेको भाइ। खाना कान्छी
ल ल ल ल ल
खै चस्मा।
खाना छ के अरे बताउँछु अलि यति यति भात खा है बुटमसित।
म त खान्न आमा,
के खाने त, रोटी खाने?
त्यसरी हुँदैन गो, त्यसरी झर्दैन कि गोमा।
झर्छ के एकछिन भित्र।
कस्तो झर्दैन हो र,
यो घुम्थ्यो देख्नु
म खान्छु के त।
खै यो बनाउनु पर्ने
डल्लो भयो, यो त पुरी झै भयो। आमा यस्तो त हुँदैन नि।
कस्तो कस्तो राम्रो फुरोती।
लु त्यो ताई तातेर अब ताई तात्यो,
त्यो हामी नराम्रो गरेको नराम्रो।
यो पुरी अर्सा त यस्तो भएको राम्रो हुन्न के।
ताई तात्यो, अब सेन्से छोडिदिएर हुन्छ।
ल
पर्खिनु पर्खिनु नछोड्नु तपाईँले।
ए यो यहाँ ढाड ठाउँ खाली भएन के,
छोड्दो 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 उता
किन राम्रा चाहिन्छ तिमीहरूलाई खाना भयो,
राम्रो।
ल ल ल
खाना पायो
डल्लो पर्दो रहेछ कि त्यसै
अँ
होइन,
तर पानी आयो भाइ।
पानी आएको छ अघि नै।
वर्षा उक्सेको चाहिँ राम्रो हुन्न कि फेरि।
आत्ता आत्ता आत्ता।
यता आएर
गर न।
बल्ल मजा आयो सबैलाई।
खाने खाना बनाउने केही खान्न भने कसरी कसरी के खान्न तँलाई अन्तिममा तँलाई सोधेको।
म त भात खान्थेँ यति
छ के छ, भात छ, रस छ, जे पनि खाए पनि छ के, तरकारी छ।
त बन्यो, मासु पकाएको छैन, अब त आउने हो भने मासु पकाउनु पऱ्यो, नभए नपकाउने भने।
त्यसलाई त छ कि त्यसको भातको
खान्न।
छोड्दे छोड्दे छोड्दे।
सरले खान्न अरे।
सरले नखाने, म्याडमले नखाने, मिसले नखाने। अब
विद्यार्थीले त खानु पर्यो नि।
म त विद्यार्थी होइन, म त खाने हो क्या फेरि।
विद्यार्थीले त पैसा तिर्छन् कि।
अलिअलि दुखाइ कम भयो फेरि।
ल ल, त्यो हटाइहाल न।
विद्यार्थी फेरि।
मालिक कराई ल्याउने है तिमीतिर फेरि मालिकले।
यिनी आत्तै छन् के।
घरका मालिकले
फर्काउन मात्रै पनि आत्तै छन्।
घरका मालिकले खानुभयो। अब हाकिमहरूले के हाल्ने हो?
भाउजू बिस्तारै गर्नु।
हेडमास्टर खै त नि?
दाइ खाने हो?
हेडमास्टर खाएर गइसक्नु।
हेडलाई त अघि नै खुवाएर प्यासो पार्न पठाइदियो।
हेडमास्टर रेस्टमा।
प्यासो पर्न हो, रेस्ट भन्दैन।
यो कस्तो यो भिडियो युट्युबमा हाल्नु, यिनीहरूले मेरा बाको पनि बेइज्जत गरे।
हेडमास्टरलाई
भात
झ्यापझुप खुवाएर अनि आराम गर्न पठाइदियो।
अझै।
रेफ्री उता बस्छ।
चौकीदार।
यहाँ त पाले दाइ भन्नुपर्छ। यहाँ स्कुलको कुरा भएको छ, कहाँबाट रेफ्रीको हुन्छ?
रेफ्री
पाले दाइ हो।
पालेलाई कम्मरमा हात लाएर हेरिरहेको छौँ।
पिटी सर ओके अँ।
पाले दाइ बोकाका डल्ला पारिरहेको छन् अड्कली अड्कली।
ए पाले दाइ त यता पो छ।
नेपाली टिचर लागि त।
बत्ती यता पनि देखाइदियो है सर।
इङ्ग्लिस टिचर खै त के हो? इङ्ग्लिस टिचर अलिक नक्कल नक्कली हुनुपर्छ कि फुपूलाई।
अब मै त भएँ नि होइन।
इङ्ग्लिस टिचर अलिक नक्कली हुन्छ नि।
अघि स्टुडेन्ट थिएँ कि र अब म एकैचोटि डिग्री पास भएको म टिचर भएँ कि।
स्टुडेन्टमा लास्टमा मोबाइल कोही
पाले
मम्मी चाहिँ तिम्रो क्लास टिचर।
पाले दाइ त साह्रै सानो डल्ला दिएछन्, मान्छेलाई उपाय लागेन।
ए भयो कि।
हाँस्दै ठिक्क छ काँडो उपाय।
नानीले तिनवटा बनाउँदा एउटा बनाउँदो रहेछ।
नानीको आमाले एउटा।
नानी सुपर फास्ट नि, नानी मोनिटर हो नि।
नानीले तिनवटा बनाउँदा नानीको आमा नै एउटा।
हजुर के हो त नि, कुन टिचर?
बुढेसकालमा त्यही हो।
म्याथ टिचर हो फेरि।
के?
Math teacher.
म अवलोकन
म सामाजिक टिचर।
पोलिटिक्स पढाउने।
अनि कस्टमरहरूले के गर्ने त?
हजुर?
कस्टमरले के गर्ने?
कस्टमर।
कस्टमर स्कुलमा पो आउँछ फेरि।
विद्यार्थी जति कस्टमर।
लगानी कर्ता के?
Owner, share holder.
Vice principal भनौँ।
भाइ के हो त?
डाइरेक्टर।
आमा डाइरेक्टर के सिधै।
आमा डाइरेक्टर, बा प्रिन्सिपल।
बा प्रिन्सिपल। ए गजब, मिलो मिलो।
आया, स्कुलको नाम नि राखौँ अब।
राखौँ। माथिका।
माथिका महिला माध्यमिक।
स्टोरीमै राख्दा उसलाई।
खुर्सानी रहेछ त्यहाँ त यार।
माथिका महिला माथि।
खुर्सानी रहेछ त्यसमा।
अहिले त अलि चेत्ती है यसका गाला।
खुर्सानी।
धन्य हेर त देखेको मैले।
अर्थमा खुर्सानी राख्ने कुन चाहिँ गुरु।
राख नि त्यहाँ।
त्यस्तो चाहिँ उसले हो कि खुर्सानी रहेछ भन्नु त्यही हालेको सिधै।
आमाले उम्लिँदैन भन्नुभयो अनि त्यही भएर हालेको त हो नि।
ए भन्नु त यहाँ हो नउम्रनु कराइमा हो।
खुर्सानी भाँडामा हो क्या नउम्लिने भनेर राखेको त।
बोतलमा नउम्रनु।
अब भयो, उता देखाइदिउँ त कस्ता भएछन् अर्चा राम्रोसँग।
यस्ता यस्ता छन्
हो, यो भिडियो
कस्ता राम्रा
म्याडमहरू फेरि।
गयो भने त
यो युट्युबमा आउँछ।
यो अहिले बोलेको जति
सबै।
कति घन्टाको बन्छ?
कान्छी भाउजू चियामा तेल हाल्छिन्, जेठी भाउजू पानीमा सेल हाल्छिन्।
ल हाम्रो चाहिँ अब दसैँ सुरु भइसक्यो। यसरी हामी अक्षता मुछ्दैछौँ।
मणि माछा सङ्गीता
लगाइदिने हो तिमीलाई?
होइन
टिकी लाउँछौ?
ल
आच्छा खाऊ पहिला।
आची गाउँ, आची गाउँ।
यहाँ म फालिदिन्छु, आऊ। आऊ यता, म फालिदिन्छु।
आऊ यता।
म फालिदिन्छु।
ए आची फाल्ला नि, अब ठुलो बाबा जाने बेला हुन लागिसक्यो कि।
के हो रे वरदान? यता हेरेर भन्नु त।
भेटाइन यतिको
ल जमरा काट्ने बेला भयो अब।
ल नवदुर्गा भवानीले रक्षा गरिदिनुहोस्, सधैँभरि परिवार शान्ति खुसी रहन पाइयोस्। जमरा काट्ने बेला भयो, छोरीले जमरा काट्दैछन्। सधैँ हाँसी खुसी जिन्दगी राम्रो बित्दै जाओस्। छोराछोरी चार छोराछोरीको एक मन सदा सुखी रहन्, निरोगी भउन्। नवदुर्गा भवानीले रक्षा गरून्। नारायण भगवान, नारायण रक्षा गर, नारायण भगवान।
यति भयो हुन्छ होला मम्मी अहिले, होइन?
हुन्छ।
काट्ने है त।
नारायण भगवान रक्षा गर्नुहोस्।
कहाँ राखौँ थालमा?
हो त्यो थालमा राख।
लिप ग्लस छ तपाईँसँग? खोइ लिप ग्लस छ कि छैन? लिपस्टिक त छ, खोज्न पर्छ। खिचेकै छैन।
खिचेकै।
ल भयो, बाई। ल अब हामी चाहिँ टिका लाउन हिँड्यौँ अब ठुलबाको घरमा। आउनु सबजना राम्रा राम्रा भएर चिटिक्क परेर दाइ फेरि त्यसै मस्किनु भयो।
अनि ठुल्बा भयो भने जानुहुन्न?
जानुहुन्छ।
जानुहुन्छ, गइसक्यो, आउँदै हुनुहुन्छ होला नि त।
अलि आउनु बाबु, यता आइज, आइज माया।
ठुलबालाई त टिका लाउनु नै उनीहरू छँदै छैन नि त, ठुलबालाई टिका लगाइदिनु।
हामी चाहिँ हिँड्यौँ अब है त।
कोही छ र ठुलबा?
खै तिमीहरू पनि आऊ त यो भिडियोमा।
हजुर अगाडि भएछ।
माथि ठुलो
मेरो ठुली भन्दै त कति राम्रो। हाम्रो यो भनेपछि दाइ फेरि फर्क्यो भनेपछि फ्यामिली फोटो गयो।
अहिले
होइन, टिका लाएर होइन कि खाली निधारै खिच्न मन थियो।
डोलेको पालो अब।
अनि 1 बजीभित्र मुहुर्त छ। मेरो एउटा
एकजनालाई टाइममा लाउनु पर्छ। साइडमा त
लगे हामीले
कहाँ लाउनुहुन्छ र?
त्यो पर तान्ने हुन्छ र।
त्यो बत्तीबाट अलिक पर तान्न पर्छ।
यहाँ अझ एउटा कुर्सी
अर्का
भिडियोमा युट्युबमा राख्छु है।
टोपी लाभा त हुन्थ्यो नि।
साइला अङ्कल।
त्यता नलाइदिनु त टिका। फोटो खिच्न त दिनुहोस् त, राम्रो हो।
यस्तो राम्रो आयो ल, पालो आयो। ए हाम्रो ईश्वरी अङ्कल।
नबिगार्नु है, उता फोटो राम्रो आउँदैन।
अँ कोही नरुवाउने त्यहाँ नरिसिकन
लाइन लाइन आफ्नो लाइनमा होइन।
अलि यता फर्केर है, यता फर्केर।
धेरै ज्ञानी बनिस्।
यो अलि मिलेन क्या फेरि अघि
सबै ठाउँ नपाएर हो कि रोडमा
दुईटा कुरा खुब मिलिहाल्छ।
म थोरै बेच्ने तेरो पालो।
खै दाइले त आशीर्वाद दिनु भएन त अङ्कलले झन्।
एउटा लगाइदिनु त टिका ल।
खिचै बाबु फोटो। ठुली आमाको मात्रै आयो के, अलिक यताबाट नि खिच त।
यहाँ हेर्नु न, कताबाट खिचौँ मैले।
भन्नु न एकचोटि। आमा, आमा,
मलाई छोटकरै दियो भने
भाउजूलाई भन्नु नलाउनु। ल अङ्कल यता ल। म खिचेको छु आन्टी। ल तपाईँ त्यहीँबाट सट्ट त्यता जानु त। होइन कहाँ पख्न, यहाँ फेरि भिडियो छुट्छ। भाले आयो। मणि दाइले योपालि जेएनजीहरू खोइ फोटो नि खिचिदिन्छु भने खै छोड्नु त।
दिनेश।
लगाइदिनु कान्छीलाई।
सुदीपलाई त म
लगाइदिनु भयो। कान्छी यस्तो बस्नु त त्यहाँ।
यो आज चाहिँ नभनेको। सुदीप त्यसपछि दिनुहोस्।
ल फटाफट फटाफट पख्नु।
अहिले यो कति चाहिन्छ?
यही तल राखे, थोरै थोरै लिनुपर्छ, धेरै।
ए, कहाँ भ्याइ छु र मैले देखाउन? कहाँ रुवाका?
कति रुवाखान
आन्टीलाई लगाइदिइहाल्नु त।
आमाले सबको फोटो छिर्छ।
माथिका खान माथिका हुनु त हामी सबै।
ल गजब।
लाउनु लाउनु लाउनु।
फेरि अहिले लगाइदिनु पाइने छैन भने।
अङ्कल थोरै छोड्नु। आमा पछाडि गइहाल्नु त।
एकचोटि लगाइदिएपछि तपाईँ बसिहाल्नुहोस्, त्यसपछि।
सिन पाइएला भनेको त झन् भन्धान गएको रहेछ नि, लुटेका आइछन्।
खिचेको छु क्या मैले। यो चाहिँ भिडियो हो, फोटो पनि खिच भन्छ मलाई। दाइ उठेर यता फर्केर, ल यता फर्केर है। आशीर्वाद त अचेल त दाइ भाउजूहरू दिने है, छोडे झन् त के भयो, यिनीहरू रिसिया खान क्या बुढाबुढी सबै क्या। सबैका बुढाबुढी होइन। हजुर।
उतैबाट पछि लाउनु पर्ने नि, कता हिँडेको यताबाट घुम्दा।
यहाँको लाइन रोक्नु, 2 मिनट रोक्नु, यसै पनि टाइम भएको क्या भर्खर।
आमा आमा एकछिन एकछिन एकछिन।
भाउजू यति पछाडि बस।
खै, ठुलो ठुलो यसो।
सबैले फोटो मात्रै भने दसैँको आशीर्वादको कसैलाई मतलब छैन। होइन।
ठुलो पढाइ पढाइ हुनुहुन्छ।
हुन्छ होइन, यहाँ यसरी भिडियो खिच, एउटा लगाइदिएको, अनि फेरि गर्दाखेरि यहाँ यो पनि नहल्लाइकन यसरी खिचिस् भने फोटो पनि हुन्छ है, बुझिस्? यसरी है। ल एकचोटि यसो भनौ न, हाम्रा जेठाजु त कति जाति छन् भनौ न। ए आशीर्वाद दे दाइ। ल ल।
भएन कि यो त। स्वाहा।
ल धेरै धेरै ज्ञानी भाउ, टन्न पैसा कमाऊ भन्। भाउजूलाई लगाइदिनु त ल। लगाइदिन्न केही हुन्न क्या अब।
बिरामी लगाइदिए फेरि लाउनु पाइने भने अहिले खोज्छ फेरि।
अनि मेरै फोटो खिच्दैनन् होला कि यिनीहरू, मैले यति दुःख गरेर खिचेको छु।
तिम्रो युट्युब च्यानलमा
साथी पाला।
होइन।
ए न।
वरिपरि भयो नि।
म कसैको छोडेको छैन, 7 मिनट भइसक्यो त। के यसरी पज गर्दै खिच है।
ठिक छ।
एकजना लाउने भने समय अब दिउँसभरि लाउने भएपछि किन राखेको, थोरैसित लाउँदै।
बाबु अलि यता
कान्छी दिदी
अङ्कल अलि राम्रोसँग अलि नजिक जान बाबु। ल
अब तिम्रो पालो जाऊ त्यहाँ।
ए मेरो भदाको पालो आइसकेको छ।
हुनुहोस्।
ल
यता फर्के बाबु, यता। धेरै ज्ञानी छ हाम्रो छोरो नाति।
ए कति छिटो आएका हुन् बाबु। त्यहाँ आमा छन् हेर त, अलि यता हेर्न।
ठाडो गर बाबु।
भुटुको पालो, भुटुको। यताका त अनुहार देखाउनै पाइया छैन।
यहाँको काम छ।
एउटा नलाउनु त। ल नाइस।
छोरा छोरा बाबु।
कति ज्ञानी छ बाबु, ज्ञानी साँच्चै ज्ञानी।
दसैँ आयो।
यता आऊ छोरी, यता।
भिडियो नि यो फोटो पनि खिच है, उता राखेर।
ठिक छ, ठिक छ।
अलि सुस्त लगाइदिने दुख्छ।
नमस्ते गर सबैलाई।
कान्छी हो।
अब यहाँ भएको छोरीहरूमा सबैलाई हो क्या।
कान्छी कान्छी।
धेरै पढ्ने ज्ञानी पनि मम्मीलाई नरिसाउने है, मम्मीलाई धेरै माया गर्ने है।
दक्षिणा दिनुहुन्छ क्या अहिले ठुस्स नपर। कति राम्रो देखेको यो। एकछिन रुक है, एकछिन रुक्न भन। ए खै त केटालाई लगाइदिएको हात हटाउनु त दाइ। ल लगाइदिए देरी बहिनीलाई। कान्छीलाई लगाइदिइहाल्नु।
त्यो जिया छुटेको यो भिडियोमा।
उता गएर खिचे पनि त हुन्छ नि।
एक सेकेन्ड रोक्नु है। आन्टी हात छोड्नु।
आउँछन्।
ल आन्टी अझै हतार गरिदिरहेछ, दक्षिणा पनि देखाइन।
ए यहाँ फोटो खिचाऊ।
नानीहरू रहेछन्।
यता यता आऊ नानी, यता यता।
खै त्यो नानी किन आइन त त्यो फुच्ची?
ए साह्रो लिड हानिरहेको छ नि।
कति ज्ञानी छन्?
साह्रै सन्चो
दुईटा कान छन्।
मूर्ख छ भनेको रुन लागेको छ। अब नातिनी के जीवन।
आइज क्या। भइहाल्छ त्यो।
अनु यतामा।
फोटो पनि यो खिच्यो भने फोटो हुन्छ है।
पेसेन्सले होइन।
भाउजू।
चल्नु भयो नि हजुर।
फेरि गर्दिनँ भिडियो।
अङ्कल पहिला।
ए हल्का सिधा गर्नु त धेरै बाङ्गी।
यता यता आमाहरूमा लाग्दैन।
हजुर। ल दिया।
दिया होइन दिया।
भिडियो समय
के भयो? होइन दसैँ।
अलिकति लोटेको हो कि
अनु यो समात्नु।
धेरै नमते सिकाउनु पर्ने त्यो सिका।
अनले लाउनु हुन्न कि?
उता गएर लगाइदिउँला।
ल दाइहरू यता सैलो ठाउँमा बसौँ त, मैले ढोगिदिन्छु।
बाबा यसो बाबा बाबा अगाडि जानु न।
अलि यता आउनु अरे।
यो ढाका टोपी लाउनु न।
भिडियो मात्रै खिचाएको छौ कि फोटो पनि?
भिडियो मात्रै।
त्यहीँ साथीहरूले
ल ल।
भनेपछि लास्टमा पालो मेरो रहेछ। ल मलाई कसले लगाइदिनु बाँकी भयो अब? सुकुल दाइ तपाईँ
त्यसै आउँछ।
दिनेश दाइ म लगाइदिइहाल्छ।
मेरो लागि चाहिँ हो, उसलाई चाहिँ बरकरार राख्नु।
बुवा हेर त।
ल ल ल।
सुरु भइसक्यो। आमा तपाईँ हामीलाई दिने होइन?
नातिन नातिन नानी नानी।
फेरिदिनु। ल हिँड, अब ठुलो भएको छ, पैसा लिएर जानु। जे आइज।
वरदान त।
यो दिनु के यो मैले दिइनँ तिमीलाई। त्यो माइजू थियो, मैले अघि दिएको दुईटा मागो, मामाको र तपाईँको भाग
होइन मलाई त
होइन, मैले त देखाएँ।
हेर्नु न यहाँ खुट्टा बाँधेका।
धान सक्दिनँ यहाँ।
तपाईँलाई मैले अघि खुट्टै मागेर
हाम्रो चाहिँ यहाँ अलिक ढोग्नु न, मैले भिडियो खिच्दै थिएँ।
कति दुःख दिएको, खुब धौदिएका पनि।
हो, यस्तो हो क्या आमा।
होइन, तपाईँको भिडियो भाइरल हुने।
हाम्रो यो फ्यामिली फोटोसुट सकिसकेको छ र सबलाई ह्याप्पी दसैँ बनाउँछौँ। ल हेर्नु त यता, अनि के साह्रो राम्री भएँ म कि तपाईँ हुनुभयो?
त्यही त, तै राम्री भयो होला।
यो युट्युबमा आउँछ, हेर्नु है हाम्रो प्रत्युषा च्यानलमा।
ओके।
ल भइ नै खिचिन्छ। यिनीहरू दक्षिणा नदिएको काण्डमा यिनीहरू म दक्षिणा दिनलाई हेपेँ। अब यसको इन्टु 5 गरेर लिन्छ अब घर गएर। आइदिनु।
भाग्यवानी भए, चिताएको होस्, रोग नलाओस्, दुर्गा भवानीले रक्षा गराउन्।
भयो, आशीर्वाद दिनु। ठुलो नमस्कार।
विनोद दाई, यहाँ टिको लगाएर होइन 10 पोइन्ट सुरु गरिहाल्नु त, 10 पोइन्ट दिएर।
नानु यहाँ आऊ न, माया यहाँ आऊ त।
प्रगति गर, धेरै कमाऊ, नाम कमाऊ।
ए 7 पोइन्ट।
भिडियो हो। छैन, मलाई त दिनुभएको छैन।
धेरै सालपछि दसैँ त लिन पर्यो नि। कान्छी, रिस कम भयो कि नै?
ल यहाँ आउनु है, दान त लगाइदिइसक्यो।
कान्छी,
हजुर अङ्कल, तपाईँ त बुहारी हो क्या?
दिदीलाई नि कसरी लगाइदिनु?
हो त्यहाँ हजुर।
ठुलो मान्छे आइहाल्यो।
यो रुपियाँ 5, यो करोड 5 करोडको आशीर्वाद छ यहाँ।
कस्तो लागिरहेछ त?
एकदमै रमाइलो। पोहोर परार भन्दा अहिलेको दसैँ चाहिँ एकदमै स्पेसल, आफ्नो परिवार जम्मा भएर एकदमै सबैजनाले फोटो पनि खिच्न पाइयो है, एकदमै रमाइलो भएको छ।
हो, सही हो एकदम।
अझ त्यसमाथि छोरीसँगै हुँदा अझै रमाइलो।
म त सधैँ सँगै भइहालेँ, मेरो त टेन्सन बरु अरू टाढा टाढा गए, म विदेश पनि जान्न।
विदेश जान हुन्न।
म विदेश पनि जान्न, नेपाल पनि छोड्दिनँ, यहाँ आउन पनि छोड्दिनँ, म त सधैँ यहीँ भइहालेँ। अन्टी अलि यता आउनु, बरु विदेश गएकालाई सटाएर आउन।
के गर्ने, हामी त अब विदेशी हुन
अब जान्न भन्नु न।
अब जान्न।
यसो सुन्न पाएछ
मिलन जानु होला।
अब नगइदिए हुन्थ्यो भन्ने हाम्रो पनि चाहना हो। अब हामीले पनि हाम्रा बा आमासँगै राख्न पाए, सधैँ सँगै बस्न पाए आनन्दै हुन्थ्यो। अब यस्तै छ, माया सधैँ छ।
हामी टाढा भए पनि सबै
बाई बाई, घर गएर आउँछु।
हजुर। विजय दाइ,
2 रुपियाँ। भाउजूले है दिएको, भाउजूले खाममा राखेर दिएको खै।
म त पाइनँ दाइ, 2 रुपियाँ।
2 रुपियाँ
दाइ खाममा बाँड्नु भएको थियो भाउजूले, मैले पाइनँ, मलाई 2 रुपियाँ
2 रुपियाँ होइन, अहिले बढ्यो अब।
अब 5 अहिले त 2 रुपियाँ आउनै छोड्यो।
अब 10 रुपियाँको नोटै पाइन्न, 2 रुपियाँको भयो कि बन्द गर्नु
यहाँ बस्नुहोस् त।
ल भाउजू।
उन्नति प्रगति गर्नु, स्वस्थ हुनु, मस्त रहनु।
विनोद दाइ को जानुभयो?
होइन।
हजुर भाउजू।
चमत्कार छ, अझै राम्रो होस् व्यापार व्यवसाय, हजुरको मनमा आएको सबै जे सोच्नु भएको त्यो छिटै पुरा भगवान्ले है।
त्यस्तो गर्नुहुन्न है, आजको पाप लाउँछ आजको पैसा। आजको पैसा त लिनुहुन्न अरू।
टिका लगाएर हामी चाहिँ अब घर फर्किँदैछौँ। अरू सबै गइसके, म र ठुली भाउजू बा मात्रै बाँकी छौँ। यस्तो हुन्छ हाम्रो चाहिँ टिका सबैतिर। अब गएर एक थाल खाइन्छ, भोक लाएर रिङ्गटा लाग्न थाल्यो। अवस्था यस्तो छ, देखाइ छैन मैले। अब यो फोटो खिचिदिने मान्छे नआएर यहाँ कोही गमक्क परेखान्, कोही ठ्वास्स परेखान्, कोही खान नपाएर रुन लाखान्, कोही खाँदा खाँदै भागेखान्, कता कोही उति रहेछ, कोही चाहिँ पैसा थोरै पायो भनेर पिन्ची पिन्ची भएखान्। यस्तो छ अवस्था। अब कति बेला फोटो खिच्ने हो, अब खाना पर्यो पहिला।
दसैँमा फोटो खिच्ने होइन क्या, टिका लाउने हो, हो कि होइन गाइस?
हो, आमा के गर्ने हो अरे दसैँमा? दसैँमा के गर्ने हो अरे आमा? खाने हो,
दसैँमा खाने पिउने, रमाइलो गर्ने, टिका टाला गर्ने, रमाइलो हुने, सबै
लगाइदिने हो। अब
टिको लगाइदिने, लगाइदिनु न त फेरि। आमा पनि बस्नु नि त यहाँ।
होइन।
ल भयो मेरो।
आमा आमा
आमा लगाइदिनु हुन्छ।
पोहोर साल त्यत्रा लगायो नि, योपालि अल्छी अरे।
मैले पनि धेरै जो भनेको छु, अब दिनदिनै भने सुना सुनाएर हुने कुरो होइन। भगवान्ले हो रक्षा गर्ने, भगवान्ले भने जतिको सबै कुरा पुरा गर्नु नि।
ल।
नवदुर्गा भवानी रक्षा गर्ने, शत्रु एकदम खुसी रहने, सबैसित एकदम हाँसी खुसी रहने, कसैसित नरिसाउने। ल
मैले पछि घर आउने भन्नुहोस्।
आउभन्दा आउने, श्राद्धभरिमा जाने।
निरोगी भयो अर्थ सबै कुरा।
बेक्कै सम्पत्ति कमाएर मान्ने गुन्ने भएर सबैका सामने फलराजपुर भन्ने नाम कमाए। ठिक।
निरोगी रोगले सबै निरोगी भएर आँटी जिताएको।
दाइले भाउजूले होइन लगाइदिने?
लगाइदिने।
आइसाल दुईजना भएर लाउनु
आइसाल दुईजना हुन पाइन्छ। पहिला पहिला रौले छोड्न पर्यो, सम्पत्ति कमाउनु पर्यो। दुईजना हुन्छ आ गरेर बसी आउँछन्।
आ गरेर बसेका कि खुट्टा उचालेर बसेका हुन् र आउनु। आ गरेर त नल्याउनु बाबु, खुट्टा उचालेर।
आ
आ गरेकालाई परेन, आ गरेकाले छोडे।
आ गरेकाले छोडे अरे।
आ गरेकाले।
ल कान्छी सङ्गीता बस्छ।
ल टिका लगाइदिने भ्याउनु भन्छ।
मैले लगाइदिएको सबलाई लगाइदिनु।
हामीलाई लगाइदिनु, मलाई नलाइदिएको तपाईँ।
त्यति बेला त बाबु रोएर लास्टै गरेर
सम्पत्ति कमाएर
बिस्तारै लड्किन्छ होला।
फल्नु भन्ने चिन्ने हो, सबै मान्ने हो सबै। ल यस्तो मात्रै जाइन हुन्छ।
ल बाबा, ल ल ल आमाले।
चिनिएछन्, अझै व्रत चिनिएछ, रोग नलागियोस्, सुखी भयो, खुसी भयो, कष्ट नपरोस्।
ल लगाइदेऊ लगाइदेऊ, देवरानी जेठानी।
लगाइदिनु न।
उहाँलाई पनि लगाइदिनु।
खै त मनोज, खै त मनोज?
बस्न भाउजू एकछिन।
जेठाजु जेठानीहरू त आफै कमाउँछन् पैसा है।
ल अब त कमाएको।
ल।
ल ल ल।
आमा कता?
खिच्दिनु है।
बस्नु त किन किन हामीले लगाउनु हुने अनि त भगवान्ले सम्पत्ति कमाएको सबैको मान्ने पनि भएर सबैको हाई हाई भएर बस्छ।
बाबु आऊ, आऊ टिको लाउन।
है।
बाबु आऊ।
भाउजू कता हुनुहुन्छ?
यहीँ छु।
बाबु नानी आऊ टिको लाउन।
मेरो पनि पालो आइसक्यो नि त होइन?
आइसक्यो।
म त फेरि हेर्ने मात्रै हो कि।
500 का नोट।
भोर्दिउँ है, भोर्दिउँ।
पर्दैन के धेरै भर्नु।
हेर, 10वटा हातले एकैचोटि टिका लाउन पाउने।
यतापट्टि खाली छ।
मिलाइदेऊ।
भयो ए धेरै आयो। नमस्ते भयो आफ्नो पर्दैन पर्दैन पर्दैन। ल तिमी जाऊ।
दिएर पढेर त्यहाँबाट
आफ्नो विभाग त
तर यो भिडियो हेरेर यो तरुनी भएर हेरेर कति रुन्छ होला, कति हाँस्छ होला।
तरुनी हुँदा नि खाँदै लाउने होला कि।
धेरै पढ, ज्ञानी भऊ, कहिले नरिस्यौ नरौ।
ठुस्स नपर।
टुसा टुसी नगरे मम्मीले गाली गरिरहन्छ, अब गाली अब गाली खान नपर्छ।
गाली
बस न,
खान पर्यो।
अरू पनि छ कि?
पनि छ, टिका लगाइदिने मान्छे अरू पनि छन्।
नमस्ते गर्नुपर्ने हो।
नमस्ते गर्ने हातै छैन।
ठुस्स नपर, असल बन। मम्मीले जति गाली गरे पनि तिमीलाई माया गरेर गाली गर्ने हो भन्ने कुरा बुझ। ल यो ऐमाइजल दिएको यहीँसँग।
त्यस्तो कहाँ हुन्छ, आफ्नो आफ्नो दक्षिणा सम्हाल्नु।
एकै ठाउँमा हालेर।
मलाई त पालै दिएन।
पनि पढेर ज्ञानी भएर इन्जिनियर बनेर कसको छोरो भन्दा फलाना छोरो हो भन्ने बनाऊ है।
बानी डाक्टरसँग वाक्क परे जस्तो छ हामीसँग।
इन्जिनियर डाक्टर के हो?
रिभोल्युसन, यो पनि प्रोटेस्ट हो क्या एउटा।
छोरो।
आन्दोलनको तरिका फरक फरक हुन्छ नि, मोडेलहरू फरक फरक हुन्छ नि। सबै चाहिँ
ज्ञानी हुनु मेरो भाइ, असल हुनु सधैँ यस्तै है।
उठेसी रहर लाग्यो भने लगाइदियो हुन्छ कि।
त्यो उठेसी लगाइदियो हुन्छ कि आमा?
त्यो उठ्यो भने लास्ट ल्याङ गर्छ कि मलाई बल्ल बल्ल सुताउँछ।
हिन्दू नै हो।
एथिजम।
त्यही त सोधेको हो।
यहाँ बस्छ भनेको।
हामी अहिले मुस्लिम।
पाटो त केही छोडेको छैन नि।
पनि पढ्ने ज्ञानी हुने सबैभन्दा डाक्टर बन्ने है।
अब एसएलसी दिने हो।
पास भएर त्यहाँबाट सबै नम्बर ल्याएर त्यहाँबाट उ गर्ने है।
भयो कि भयो, अलिअलि लगाइदियो हुन्छ।
दसैँमा भनेको सबै कुरा हुन्छ। मान्छे के हो त्यो होला। हामीले पनि त 2 मिनटलाई मात्रै यसो सोध्छ, जे पनि भनिदिन्छ। एकछिनपछि
त्यसपछि नभयो भने के
अहिले यसरी चाहिँ माया गरेर आशीर्वाद दिए चाहिँ गर्छ, एकछिनपछि सराप। के यस्तो चाहिँ के चाहिँ बेकार आशीर्वाद दिनु।
दिन्छु कि मेरो बुवा आमालाई पनि दिनै छु। कस्तो दिनु
यो त विद्रोह होइन,
किनभने तिमीले तिमीले बुझेकै छैनौ।
यो फरक
यो विकृति हो।
होइन नै, तिमीलाई म बुझाउनु
विद्रोह र विकृतिमा फरक हुन्छ
फरक छ नि विकृतिमा त।
ज्ञानी हुनु, असल हुनु, यो अब यो एसएलसीमा एससीमा जिपिए ल्याएर मेरो बहिनीको
मैले सबै समाज बन्नुपर्छ भन्ने मेरो
लिस्टमा राख्नु, त्यसभन्दा पछाडिकोलाई अर्को दसैँ आयो फेरि आशीर्वाद दिनु।
सबै समाज बन्नु पर्यो।
ए, इन्स्टलमेन्टमा हो पुरै आशीर्वाद पनि यो साल जे जे
यो भएपछि अनि फेरि अर्को चोटलाई हुन्छ नि त। खिच्छौँ हामी, युट्युबमा हाल्छौँ, तपाईँ हेर्नु नहेर्नु।
म युट्युबमा आएँ भने नि मैले जाने।
टिका लगाइदिएपछि नि खिच्न पर्दैन त।
त्यही त होइन, बरु कता नि यत्रो वर्षपछि भेट भयो।
मेरो नाम बेचेर तिमीलाई युट्युबमा फेमस भयो भने तर राम्रो त्यस्तै हो।
दाइ लाउनु न यसो खिच्दैन। यस्तो हो के युट्युबमै आउँदैन कि मान्छेले गर्दै जानुपर्छ।
हनुमान कहिले अब गर्छ हनुमान भन्छ।
भनेको त तेजस्वी हनुमान न्यौपाने रे।
उसलाई रमाइलो लाग्छ कि कहिले केही क्यारेक्टर गर्छ, कहिले कहीँ स्पाइडरम्यान बनिदिन्छ, सुपर हिरो भन्छ कहिले।
स्कुलको नाम के तिम्रो स्कुलको नाम त बिर्सेँ नि मैले।
कहिले खै रिसा रिसा भन्छ, मैले त कहिले रिसाएको देखेको छुइनँ है।
ह्याप्पी हो नि नानु त कहिले।
सधैँ ह्याप्पी हुनु, ह्याप्पी भएपछि रिस उठ्दै हुँदैन कि।
ह्याप्पी भएपछि रिस उठ्यो भन्दा ह्याप्पी भएपछि रिस उठ्दैन, नयाँ थेको आयो।
त्यस्तो पढ्छौ? कति बजी जान्छौ स्कुलमा? कति बेर बस्छौ स्कुलमा? तिमीलाई स्कुलमा कसले पुर्याउँछ?
यो कोषाध्यक्षको खल्ती भरेर यो चाल्छ।
चाहिँ उहाँ झोला बोकेर हिँड्नु भएको थियो, ठिक गर्नुभएको रहेछ कि झोला बोकेर हिँड्नु।
के भयो? केही छैन, यहाँबाट निकाल्नु।
यस्तो हरि भयो क्या, हामीलाई चाहिँदैन चाहिँदैन भनेको यिनीहरूले फेरि मलाई हेरे खाने हेर्न। फेरि अब हामी मामा घर हिँड्यौँ स्कुटरमा। मेरो मामा घर गएर आउनु पऱ्यो। दाइ र म माया भएर खुर्र हिँड्दैछौँ है त। लाउ सानो जानु पस। चाहिँ फेरि कति वर्ष यो नानी नानीको वर्ष नमस्ते, के चाहन्छु?
मलाई पनि चिन्दैनौ?
तिमी के भएको? मामालाई नमस्ते गर फेरि।
गरे होइन, हेर्न नमस्ते।
चिनेछौ नि होइन?
सही गएको म होइन।
चिनै छन्, सुन्दर मामा भन्छन्। ल आन्टीलाई नमस्ते गर।
मैले यहाँ कसरी चिने?
नाटक अघि चाहिँ बिचरा मामालाई चिने अनि मामालाई नचिने चाहिँ गरेपछि कसैलाई चिन्दिनँ भन्छ ट्याक्सी हो के हो? मेरो साइनो मामा नै हो, साइनो माइजू नै हो। लग
मावली थिए, हामी पनि मावली गएका हौँ। आमासित आमैको चाहिँ कुटुरो बोकेर टपराएको के टपरो टपरा कुटुरो बोकेर मावली जान्थ्यौँ हामीहरू पनि। त्यो गराउन नजाने होइन, मावला नआउने होइन, तर उसले चाहिँ बहिनीले पनि दाइ छ भन्नु पऱ्यो कि भित्रबाट। अब
मैले फेरि भनेको हो क्या, तपाईँका दाइछिम टिको लाउनु तपाईँ जानु भनेको मैले। अनि आमाले के भन्नुभयो भने म अस्ति गएर आएको, तिमीहरू गएनौ भने फेरि किन आएनौ? म आज आउने प्लानमै थिइनँ क्या, म पर्सि आउँथेँ बरु 2-3 दिनपछि। ए मामाले यसै गर्नुहुन्छ, आफ्नै बहिनी खोज्न पाउनु भयो
बहिनीको ठट्टा होइन, साँचो कुरो हो नि।
साँचो कुरो।
84 वर्षको दाइ हो नि, म त ठ्याक्कै त्यो दाइको हात टिको आउनु त पनि पर्दैन।
भोलि आउनुहुन्छ के?
ल पर्छ पर्छ, अरूले बनाऊ त।
म अहिले लिएर आउँछु, म अब
पर्दैन, अब नल्याऊ। त्यो पहिला आउनुपर्छ, त्यो आएर गएर तिमीहरू आउनुपर्छ। आउने भए यसरी यसरी भन्नुभयो भनेर भने आफ्नो बाबालाई आफ्नै आमालाई सुनाउनु सक्दैन।
हिजो हस्पिटल लिएर गएको
नसक्ने लाठी छन् त भान्जी।
यो के पनि नहोस्, हिजो राति
के मामा हो के अरे हजुरको बहिनी त्यस्तो
राति
तिमीलाई मामा माइजूले त वास्ता गर्नु आँखा त।
बिहान अक्सिजन दिने।
होइन, खोज्नु पनि स्वाभाविक हो फेरि।
खोज्ने पनि हो, तर अनुकूल सबै हेर्नु पऱ्यो नि त।
आमाले फेरि अब म अस्ति गराइक्यौँ, अब म दिनदिनै भेटिहाल्छु, तिमीहरू जा भन्न थाल्नुभयो। घर पनि फेरि बाले केही नै पाउनु
पाहुना पासा आउँछन्, घर आउनु समस्या छैन पनि आउँछन् नि त घर।
कहिले राख्यो होइन?
ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा स्वधा नमस्तुते सर्वमङ्गल मङ्गल्ये शिव तिमीलाई आइज नि बाबु शिव सर्वार्थ साधिके सर्वत्र नाति।
खर मात्रै नमिलेको होइन छोरी, खर मात्रै मिलेन, अरू त मिलिरहेछ।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी
नारायणी नमस्तुते सर्वे मङ्गल मङ्गल।
म तपाईँ रुन्दा क्या?
मामा।
लिनु खिच्दै हो कि लिनु?
सर्वमङ्गल मङ्गल्ये
युट्युबमा हाल्छु हेर ल।
सर्वत्र नारायणी नमस्तुते
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा स्वधा नमस्ते।
अर्जुन कहाँ गयो?
भिडियो हो कि?
मामा, अर्कोचोटि तिमीहरू मात्रै आयौ भनेको सुन्न नपरोस्।
हामी भ्या भ्याएको आउँछौँ।
हामी भ्या भ्याएका आउँछौँ। तपाईँको बहिनीलाई तपाईँ आफै फोन गर्नु, तपाईँ आफै गाली गर्नु। बरु उहाँ यिनीहरूले केटाकेटी नयाँ मोबाइलबाट नयाँ आइडी बनाएर रिक्वेस्ट पठाएछन्, एक्सेप्ट गरेर कुरा गर्नु। अब भिडियो पनि देखिन्छ। पहिलाको मोबाइल बिग्रेर त्यही पुरानो आइडी खोल्दैन, नयाँ आइडी खोल्दैन।
भान्जी र नातिलाई भनेको किन भन्दा छोरी अराएको बुहारी सिकाएको अरे के यिनीहरूलाई भनेदेखि मैले थोरै भने पनि यति गाह्रो बढाएर लगाएर किन भनेको नि त्यो कुरा
पाँचवटा कुरालाई 14वटा।
त्यही त्यसो हो नि, त्यो कुरो साँच्चै हो कि होइन?
हो ल।
अनि म त्यो सात आठीको त्यहाँ के पनि आउनु सक्दिनँ। हात पो भाँचिएको छ त्यसको, खुट्टा त भाँचिएको छैन नि, गाडी कुर्नु पर्छ।
चिच्यार हुन्छ, उहाँ पनि त आफ्ना पाहुना आउँछन् नि, सबै छन्, त्यसै भनेर हुन्छ, आफ्नो मात्रै।
आफ्ना पाहुना आउँछन्।
अनि फेरि आमालाई भएका दाजुभाइ जतिले टिका लाउनु नमन कसलाई लगाइदिने हो बिचरालाई यस्तो।
पर्दैन पर्दैन, लाउनु न। म बोलेँ, बोलेपछि बोल्यो बोल्यो अब।
सुशीलाले किन आमा टिप्दैछ।
मैले खाँदैछु।
म पनि खाँदैछु। हामी अब
म हिँड्दैछु।
हिँड्यौँ तल्लो घरतिर।
म हिँड्दैछु।
माइलो मामाको साइलो दाई, माइलो मामाको ठुलो दाई, ठुलो मामाको ठुलो दाई, कान्छो मामा हजुरबाको कान्छो छोरो, कान्छी माइजू हजुरबाकै कान्छी बुहारी, यो मेरो मोटी,
यो मेरो टिकटकमा लाइक दिने भाउजू।
भाउजू।
सबभन्दा
ओ धेरै। माइला मामा कि जेठी बुहारी,
जेठी बुहारी।
ठुला मामा कि जेठी बुहारी। सबैभन्दा धेरै चाटेको त यिनीहरूले होला मलाई त। सानै त्यही त भनेको नि, त्यही सम्झेको होइन। तपाईँहरू घर गएर बस्न भ्याउनु भएन, भाउजू घर गएर बसेको मात्रै याद आउँछ क्या मलाई। हजुर, म अब जस्तो कि लीलाको याद आउँछ, गोमाको आउँछ, हो त्यही त, गोमा लीला सबै बसे छुट्टै हो।
दिदीलाई सन्चो हुन्थ्यो नि, गएर पानी लिन जाने, घाँस काट्ने।
होइन, आमाको अपरेसन गरेर हस्पिटल बस्दाखेरि भाउजू हो नि त गएर बसेको रेगुलर। अनि म त त्यति बेला केटाकेटी नै थिएँ। अनि मलाई मेन चाहिँ त्यो हाम्रो रेशम त हो नि होइन, रेशमले कट्टु खोल्दै यत्रो थियो होला कि त्यो रेशम।
ठुलो कान्छा मामा कि जेठी बुहारी? तिनी कान्छी बुहारी होइन? ठुलो कान्छा मामा कि कान्छी बुहारी? खोइ त नि धोर्बे कहाँ गयो त नि?
छापु जानु भएको कि आउनु भएको छैन?
यिनीहरू हिँडेका, यिनीहरू घर।
ठुलो कान्छा मामा, कान्छा मामा कि कान्छी बुढी? कान्छा मामा कि जेठी बुढी? यो हाम्रो यहाँ साइली भाउजू त भेट्नु नै भएर हिँड्छ। ल मैले यो सबै छोरो साइनलाई कि छोरी चिनेछु मैले, यिनीहरूलाई भेट्न गएको हो त म घर।
छोरो
चाम्के
रविवार भान्जीकी छोरी।
छोड माइजूलाई देऊ न।
कान्छीले भनेको त मैले एकैपल्टमा देखेको, तर तिम्रो चाहिँ देखिन छ, त्यसको लागि सरी नै भन्नुपर्ने मलाई।
कसरी होला नि ढोगेको?
भान्जीलाई लगाइदिनु।
भान्जीलाई लगाइदिनु।
अनि कसो नआएको छापा नै हो कि मेरो पुग्यो?
किन नआइसक्यो अमान्य? ओइ ओइ मेरो पुतलीले त
अलि अनुहार।
ल भिडियो सुरु भयो है।
दिदीले त उहाँ कहाँ लाएर आउनु भएको र मेहेन्दी त यहाँ लगाएको दिदीले मेहेन्दी।
है म्याम, आउनु
माइजू, अहिले हामी निस्किन्छौँ। अनि खाना खान्छौँ, सधैँ सधैँ खाइरहने ठाउँ त हो नि।
दिदी हाम्रो घर आउनुहोस् है।
को दिदीलाई भनेको तिमीले यो?
रविवार दिदीलाई।
रविवारको सेत दिदीलाई हो? कति राम्री हो कि तिमी त, ठ्याक्कै बाबा आइछ फोटोकपी हो। ल बाई। दाहिने हातले। खोइ यहाँ मेरो राम्रो मान्छे कता गएछ हेरौँ। किन खाएको के त्यसरी पैसा? भोक लागेको छ। बेस्ट फ्रेन्ड हो यो। यो धोर्वेले मलाई बाहेक कसैलाई छोड्दैन बेन्च। म बसेको ठाउँबाट अनि कस्तो केटीसँग बस्ने हो, पछाडि गएर बस न भन्थ्यौँ कि मैले र जमुना आन्टीले। त्यसपछि ऊ जाँदै जान्दैन क्या, म र जमुना आन्टीसँग मात्र बस्थ्यो। मेरो साथी हो नि त।
नराम्रो। Very bad.
केटीसँग बस्ने हो त होइन?
त्यही त। अहिले
जाऊँ त, जाऊँ त, एकान छ नि त।
रियलाइज भयो पहिला चाहिँ रियलाइज।
त्यति बेला हजुर हुनुपर्ने, अहिले
ल बाई।
कस्तो लागिरहेछ नि मम्मी?
गजब लागिरहेछ छोरी।
मलाई त के
मजा आइरहेछ।
जानु जानु।
मामाको खेत पुरै माडेर
मजा आइरहेछ।
देख्यो भने धपाउलान् भन्ने डर भइ भइ।
मामाले किन धपाउने हुन् र?
उहाँ अघि खेतै नजाँदा त धन्नै धपाएन।
हनुमानजी भनेका झोलीका देउता हो नि क्या अन्त। हो त। के धपाउनु? अघि धपाएन नि त यिनीहरूलाई।
त्यो माया गरेर हो क्या, माया गरेर हो कि माया।
ऊ त्यहाँ हेर्न कस्तो राम्ररी बादल देखेको।
ल जाऊँ।
दसैँ गयो,
दसैँ आयो,
गयो क्या अब।
खाएर आएँ, भोलि एकादशी भने
मम्मी एकचोटि झर्छु ल।
अहिले साँझ परेपछि खाना हुन्न, अहिले खाएको।
चाँडै खानु गएँ।
छोड त।
नानी, यो त
यहाँ भर्खरै फेरि यहीँ पाएछ बोरा बिचरा।
अनि बाख्रा यहाँ बिहा यिनी तिनटा उहाँ त्यहाँ जिरोमा पुगेछन्। फेरि दाइलाई कसले फोन गरिदिएछ र अनि दिदीलाई बोलाएर यहाँ हेर्नु है, कुकुरले लैदिन्छ कि भनेर के।
दुईटा पाएछ, उतापट्टि पनि छ।
तिनटा के ऊ तलतिर गएको एउटा।
हेर त यो ढिका, यो पहिला पहिला जमानामा
ऊ त्यहाँ तल बारीमा हो कि पाएको त, ऊ त बारीमा पाएको थियो, मैले यहाँ ल्याएर दिदीलाई छोडेर गएको कि।
बोरा त्यो जमानामा पहिला के
दाइ ससुराली।
ए दाइ ससुराली,
दाइ ससुराली बुहारी माथि लाम्तीगढ गएछ।
त्यहाँ लाम्तीगढ सानीमा हुनुहुन्छ।
फोन गर्छु कि अब फोन गर्नु आउँछु भनेको छन्।
हेर त ढिका, हेर त बोरा।
के यही जाउँ।
टिका लगाइन् अब आउँछ, आऊ भन्छु अब क्या।
त्यो जमानामा पहिला पहिला के घाँस काट्न जाँदा जाँदा बच्चा जन्मिया जस्तै भएछ यो बाख्रालाई नि।
के त्यस्तो।
तिमी पनि
सरदा।
थोरै पानी लिएर आऊ त।
ठिक छ, अहिले पठाएपछि गएको बस्दै राम्ररी।
कति रमाइलो गर्छ नि त भाउजू भर्खर गएका चाहिँ रमेश दाईहरू, कृष्ण, आइसा।
यहाँ आयो भने यसो सबैलाई देख्न हुन्छ भन्दै बस्ने गरिरहेको थिएँ।
हामी नि कुद्दै नै आएको छ, आउनु त भागिहालेछ।
भर्खरै कि हामीले त्यति रविबार भेटेको।
ए जाँदाखेरि
कहाँ भेटेको?
रविबार।
रविवार भेटेको हौ? ए भनेपछि हामी
गाडी रोकिएन नि त।
रोकेर भेटेर अनि दाइलाई फोन गरेर त्यहाँ रोक्नु हामीलाई देखेपछि भने त।
अब तिमी पनि
नानीलाई फेरि कति देख्न मन लाग्यो त सानीलाई त।
अनि त्यही पनि आउने होला नि त भोलि नै तिनीहरू पनि।
आउनु अब यहीँ बस्नु नि।
हाम्रो माइली माइजू बिरामी हुनुभएको थियो अस्ति त सिकिस्तै, अहिले त सन्ची हुनुभएछ। ती जहाँ जाँदाखेरि त बेसी नै गाह्रो भएको थियो माइजूलाई। एक महिना जति भयो। यहाँ आएपछि गाउँको हावापानीले अलि अर्कै बिसेको हुन्छ क्या, जे भयो नि। खिच्दै गर्नु मिल्छ।
सुनिला।
हजुर।
अनि बिर्या जाने रे? अनि किन भात पकाउँछ म ठुलो कुरा गरेको?
आबिला भात पाकिसक्यो होइन होइन।
खाइन्न त्यसरी। यता खानु पाउनु हामीले।
होइन होइन।
हाम्रो माउले यता
नै नै हुनुहुन्छ कि त्यहाँ अरू पनि सामी छ कि।
पाकिसकेको छ यहाँ दाइ अङ्कलले पनि पकाइसकेको छ खाना।
ल त्यस्तो भन्नु त भएन नि।
दाइ दिदी आएन भने मैले थाहा पाइसक्यो, पकाइसक्यो।
मैले उहाँ चामल भिजा ठ्याक्क पारेर राखेको छु।
इस्माइल खै त इस्माइल।
अनि सेला हो नि त यार, यत्रो भ्याउँदैन उहाँ जाँदाखेरि त।
हातमै दिनु।
हातमै दिनु।
म जान्न त्यसो भए।
जाऊ जाऊ, हामी भनेको 15 मिनट बस्ने हो।
जाऊ जाऊ जाऊ। पुरै डाइरेक्ट खाइयो नि त।
कसको फोटो खिचिन लगाएको?
उहाँ ठुलो मामुको किन
आउनु के काममा जाने होइन र?
मम्मीलाई
कारोबार व्यवहार बढ्दै जाउन्, राम्रो हुँदै जाओस्।
सोध्नुहुन्छ मामा, तिमीहरूले दार्जिलिङ जा, म पछि जान्छु।
जान्न।
मम्मी आउनु ठाउँमा घर पनि हेर्नु पर्यो।
लाउँछु भनेको थिएँ त।
अबि अर्को बेला गाली गर्छ दिदीले।
ल
के? भाइ थियो कि बहिनी अरे?
हाम्रो भाइ जत्रो।
हो ठ्याक्कै सानो भाइ थियो नि, त्यही भाइको मम्मी हो।
धेरै पढ्ने ज्ञानी हो नि। हस्।
तिम्रो आएकै छैन, तिम्रो खिचेको छैन भने अब आयो।
छी छी।
ल ल ल ल।
यसो पनि चाहियो चाहियो।
चाहियो।
जमरा चाहियो कि नै?
जमरा चाहिएन।
जुन कपालमा छ।
बेकारमा मम्मीको मात्र थियो, मम्मी।
ल उठा, मामालाई छोडिदेऊ, मामालाई छोडिदेऊ। ल जानु, ल्याउन बिर्सिन्छ आज, त्यही भएर अहिले तानेको छैन।
हाम्रो सबै एकै।
उफ्रिएको थियो भने के कुरा?
भान्जा मान्छे बस्दा हुन्छ के नि होइन, तिनी भान्जा अँ त्यही भनेको मैले।
बहिनी त आफ्नै बहिनी हो।
अच्छा, के कुरा थियो र अर्को के?
ए त्यही भएर बहिनी आइन मलाई, बहिनी म यता चौरासी हेरेका दाइ छौँ बहिनी न। मामाको घर।
गाह्रो नमान्नु त दाइका।
ठिकै छ बाबु, ल हुन्छ।
भगवान्ले रक्षा गरून्। धेरै पढे, ज्ञानी भए, मम्मीलाई माया गरे, सोचे जस्तो भओस्, रोग कहिल्यै नलागोस्, सधैँ यस्तै हँसिलो मुख देख्न पाइयोस्। अब के भनौँ, भगवान्ले रक्षा गरून्, सोचे जस्तो भओस्, कहिले अर्कासित झुक्न नपरोस्।
नबस्नु। आउनु।
कहिले नलागोस्।
My bestie भन। ए तिमीहरू त सेम सेम हाइट रहेछौ ल, हेर त।
अब अर्को त मभन्दा अलिक हुन्छ कि बेस्टी, अनि बल्ल बेस्टी गर्न सुहाउने हुन्छ होइन।
ल भिनाजु अब यहीँ भयो नि भेट भयो, हामी निस्क्यौँ है।
बाई बाई।
यिनी कसकी छोरी हुन्?
के छ भनेर म त छोरोलाई त देख्दै नदेखेको मेरी आम्मै।
भिनाजलाई चिने मैले। यत्री भइसक्यो।
मेरी आम्मै छोरोलाई
देऊ सानो यति खिच।
छोरोलाई त मैले देख्दै नदेखेको।
पानी खाऊ, पानी।
खाना नि पानी अहिले।
खानु।
भिडियो कि फोटो? भिडियो नै हो त्यो खिचेर। ल हामी गयौँ, भोलि आऊ पर्सि आऊ अनि भेटौँ है।
खै बाबु कता भयो पानी खानु? भान्जा नभन्दै
के भयो त आफ्नो भान्जीलाई टिका लगाइदिनुहुन्छ?
होइन भान्जी त उहाँकी यो भान्जी र मलाई यो भान्जी बराबर हो। मलाई यात्रा यो कति हाम्रा कति भाइ हुनुहुन्छ भान्जा भान्जी।
ल नानी भिडियो खिच्दै ल।
हजुर।
दक्षिणा चाहिँ खोलौँ है।
खोलिँदैन, हामी लुकाइन्छ है नि दाइ। के थाहा छ दाइ लाख दिनुहुन्छ कि करोड दिनुहुन्छ कि रुपियाँ दिनुहुन्छ, तिमीहरूलाई किन देखाउने मैले?
हो त्यो संसारको आशीर्वाद दिनुभएको छ।
हो त नि।
चुप।
यति धेरै ल यिनलाई आशीर्वाद दिनु आमा।
भगवान् रक्षा गरौँ, यस्तै हाँसी खुसी जिन्दगी बितोस् मेरो छोरी। कहिले कहिले आउँदाखेरि आमा भनेर बोलाउँदै गरे हुन्छ, भ्याउनु अहिले बाटो काटेर ल्याउँदाखेरि
बाटो आएर नकाटा जा, अब टिका लाउन नि बोलाउनु नपरोस्।
नुहाइनी के होइन आउन के आमा, म यसरी के आमा पर्दैन क्यामा है।
ल दक्षिणा दिएको छैन मैले।
आमा खाममा दिने होइन कि त्यही भएर।
च्याप्पा भनिस्
यस्तो नगरौँ न आमा, पर्दैन।
च्याप्पा समात त कुरुको आमाले दिएको, आमाले धेरै दिएको छैन भनेर होला के।
नमस्ते बुवा, नमस्ते दाइ, नमस्ते।